बहिनी आएको थियो मलाई भेट्नु, आइज आइज भनेर 1000 रुपियाँ दिएर गयो मलाई। कति लाज लाग्यो होला, मेरो आँखामा यति आँसु झऱ्यो कि त्यो दिन। साला भिखारी जस्तो के पैसा भनेर छुटेको मान्छे बेलुका 1 बजी नै मरेछ। आमा चाहिँ, आमा पैसा खाएको छ यिनीहरूले, अरूको मतलब छैन मलाई, सिर्फ मेरो 4 लाखको पैसा चाहियो।
ए आमा चाहिँ
उसको फुपू दियोस् नदियोस्, अरूको दियोस् नदियोस् होइन, अरू त्यो खड्काको दियोस् कि नदियोस्, मलाई मतलब छैन के मेरो अरू त के हो र।
तपाईँलाई दिनुभएको उहाँलाई अहिले पनि त्यो लाइक हुन्छ नि गिल्टी महसुस भइरहेको रहेछ होइन?
1000 रुपियाँ दिँदा त म त साँच्चै आँसु थाम्नै सकिनँ के, यति आँसु बग्यो क्या साला। म त आमा चाहिँ त मरिहाली, आमा छोरी नै आएर लगेको पैसा हो, दुईचोटि लगेको, एकचोटि 3 लाख, एकचोटि 1 लाख लगेको।
तुरुन्त सम्पर्कमा आएर एउटा यो आफ्नो छोरी जस्तो मानेको आमालाई यसरी नरुवाउनुहोस्, यो आँसुले पोल्छ होइन?
मैले धेरै मानेको यिनीहरूलाई।
त्यो कारणले गर्दा हामी चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छौँ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते।
नमस्ते म्याम।
नमस्ते। हजुर कहाँदेखि आउनुभयो?
नमस्ते म्याम, म अहिले कोटेश्वरबाट आइरहेको छु म्याम।
हजुर के भएको हजुरको भन्नु त?
मैले पहिलेदेखि सँगै बसेर व्यापारहरू गरिरहेका थियौँ कोटेश्वरमा।
हजुरको नाम चाहिँ?
मेरो फुलमाया सुनुवार, पैसा लाने चाहिँ विष्णु पाठक र काजल पाठक पैसा लगेको।
हजुर हजुर। ओके।
पैसा लाँदाखेरि अब दिन्छौँ 2-3 महिना भन्दा दिँदैन।
के गर्नको लागि दिने लग्यो पैसा?
कपडा पसल पनि थियो, अन्त किरानी पसल, अन्त फलफुल उनीहरूको चाहिँ मैले खुद देखेको, हाम्रो पर त्यहीँ थियो माथानेरी।
त्यस्तो कसो त? हजुर हजुर।
अन्त त्यसो लग्दाखेरि अन्त 2-3 महिना भन्दा लाँदा लाँदै 4 लाख लगेको।
कति पैसा लगेको? 4 लाख लगेको।
हजुर, 4 लाख लगेको। पछिबाट चाहिँ विदेश जाने बेलामा चाहिँ मैले सकिनँ, पैसा बटुल्नु सकिनँ, अनि फेरि 30,000 पनि मैले दिएको यो काजललाई। त्यसरी कपडा पसल गरेर काजल भन्ने यही मान्छे हो, काजल चाहिँ यही हो।
काजल भनेको चाहिँ उयो हो? ओके।
अब विष्णु त मरिहाली, यसको मम्मी मरिहालिन् 72 सालमै।
उसैको नाममा नै दिएको पैसा छ है यहाँ हामीसँग प्रमाण।
हजुर हजुर हजुर, छ छ छ हजुर।
ओके, उसकै नाममा गरेको यो?
पछि मम्मी खसेपछि अब तपाईँलाई पिर हुन्छ आन्टी, म जसरी भए पनि म कमाएर तपाईँलाई म 2 वर्षमा दिन्छु भनेर डेटै तोकेर सबै गरेर दिएको। उसले नै बोलाएको, मलाई वकिलकोमा बोलाएर तपाईँ आउनुहोस्, तपाईँलाई पिर पर्छ, तपाईँले दुःख गरेकोमा।
काजल पाठक रहेछ होइन?
हजुर हजुर हजुर, 72 साल हजुर।
ओके, यो त 72 सालमा गरेको कागज रहेछ नि त। अनि यो 72 सालदेखि अहिलेसम्म पैसा तिरेन?
तिरेन।
किन नतिरे?
कति भने मैले त्यो 30,000 दिएन त भन्दा 30,000 नदिने। एकचोटि दुबईबाट आउँदा चाहिँ कन्ट्याक्टमा आएको थिएँ मसँग, दुबईमा।
उहाँ दुबईमा बस्नुहुन्छ?
दुबई जाँदाखेरि मैले 30,000 पनि लगाइदिएँ, त्यो थाहै मलाई कन्ट्याक्टै दिँदैन।
दुबईको कुन ठाउँ बस्नुहुन्छ?
एकचोटि भेट भयो, त्यहाँदेखि भेट छैन। अन्त उसको भाइलाई भने, बहिनीलाई भने, हेर मलाई अलिअलि पैसा देऊ न त, मलाई 5-10 हजार महिनामा दिएन त, सबै कमाउने छौ, दिदी कमाउने, भाइ कमाउने, तैँले यति दुःख पाउँदाखेरि मैले तिमीहरूलाई रासिन पानी नहेरे पनि तिमीलाई चिया नास्ता हेरेँ, तिमीहरूलाई कति माया गरेर राखेँ, अहिले सशस्त्रमा जारी खाइस् भाइ, तैँले साँच्ची किन बसिस् त, तैँले नदिने भए। सशस्त्रमा जारी खाइन्जेलमा 3 पुगेर 4 वर्ष लाग्यो अहिले उसको भाइले जारी खाएको। उसको बहिनीले कञ्चनले पनि जारी खान थालेछ। मैले भने दिदीले अलि नभए पनि लु तिमीहरूले मिलाइदेऊ न भन्दाखेरि 2500 2500 दिन्छु भनेर लु ठिक छ देऊ भने, त्यो पनि 2500 महिना दिन्छु भन्दा ओके नै भने, भन्दाखेरि दिएन दिएन दिएन, 2-3 वर्ष भयो दिएनन्। अन्त अस्ति एकचोटि 2500 लगाइदिएछन्, अस्ति चैत 2 गते कि कति गते फेरि 2500, 4 लाख रुपियाँको ब्याज कहाँ गयो? मैले त सरकारी रेट चाहियो नि, यत्रो वर्ष कुरेपछि त्यो रेटमा चाहिँ 25, अहिले 6,000 आयो यत्रो सालमा, 70 71 72 सालदेखि यताको त पैसा मसँग 6,000 आएको छ, झुटो मैले बोल्नु हुँदैन, त्यति नै हो। त्यहाँदेखि के पनि गरेको छैन। कसरी हुन्छ यो केटीले झिकाइदिनु पर्यो मलाई, जहाँ होस् यसरी भए पनि। मैले केसम्म भने लु ठिक छ, चलेको भाउको ब्याज मलाई दिनु पर्दैन, मैले सँग मात्रै भए पनि हुन्छ भन्दा पनि मसँग कन्ट्याक्टमा आएन यो केटी। दुबई पठाउँदाखेरि मैले ऊ त उसमा गएको नि त वेटरमा जाँदाखेरि आएपछि आन्टी म मरेँ, अब म कसरी गर्ने, मैले निकाल्नु सकिनँ त्यो कागज, मैले पैसा भए पनि निकाल्नु पैसै छैन भने 4 लाख रुपियाँ पैसा त लगेर काज गरिदिएको छ भने मैले 30,000 दिँदाखेरि उसले कमाउँछ भने म 30,000 पनि मैले लगाएर पठाइदिएको। अन्त त्यो कागज निकालेको छ उनीहरूले, कुनै के कागज चाहिन्छ अरे नि त यो वेटरको, त्यो कागजसम्म निकाल्ने पैसा मैले दिएँ।
मैले सदा दिन यसलाई मैले सम्पर्कमा गर्नु सकिनँ। मैले उसको भाइलाई भन्यो, भाइले फोन नउठाउने, बहिनीले उठाएर अब मैले 3 चोटिसम्ममा हेर्नुहोस् यो साल माघ फागुनदेखि यता 3 चोटिमा 6000 पैसा आएको छ। एकचोटि 2500, एकचोटि 2500, एकचोटि 1000, यति 6000 चाहिँ आएको छ। झुटो मान्छे बोल्नु हुँदैन। तिनीहरू पनि टाढो छैनन्, यिनै छन्, हरहर महादेवमा बस्छन्। पहिला कोठा थियो, म देख्थेँ जान्थेँ, अहिले त कोठै चऱ्यो, मैले कोठा पनि देखेको छुइनँ। अब सशस्त्रमा के जानु के गर्नु भनेर त्यहाँ उसको भन्दा पनि त्यहाँ पनि गइनँ। यसो सोचेँ अब यति राम्रो बोलेँ, बोल्दा पनि भएन भनेर हजुरकोमा मैले यो जसरी हुन्छ छैन, यो छैन सिस्टर, यो चाहिँ छैन नै छैन म्याम, यो छैन।
अनि ऊ कन्ट्याक्टमा चाहिँ छ यो सिस्टर? कहिलेदेखि कन्ट्याक्ट लिस्ट भएको?
यो कन्ट्याक्ट लिस्ट भएको त थुप्रो वर्ष भयो त, गएको 72 सालमै गयो कि काज गरेर, हजुर कागज गर्ने गरेको त्यहाँ हजुर यो म जसरी भए पनि म तिर्छु, जसरी भए पनि तपाईँको पैसा नतिरिकन कसैको पैसा म तिर्दिनँ पनि, घर खर्च पनि म पठाउँदिनँ।
72 सालमा कागज गरेको? ए 72 सालमै गएको? जाने बेलामा चाहिँ कन्ट्याक्ट भएको थियो? के भनेर गएको थियो जाने बेलामा? गएर तिर्छु भने?
भाइ बहिनीले अब उसबाट अलिअलि त्यो नेता कुन कुन चाहिँ हो के नेताहरू अलिअलि दिइहाल्छ, त्यो खान्छन् होइन, म तपाईँको पैसा चाहिँ तिर्छु, अन्त अरू पछि व्यवहार गर्छु भनेर त्यत्रो भनेर हेर्नुहोस् म झुटो बोल्दा पहिलो पाटचोटि के अरे छुट्टी माग्दाखेरि त्यसले मलाई साडी दिएको पनि छ है, मसँग साडी छ, त्यो साडी पनि मैले लगाएको छुइनँ, अब त्यति साडी पनि लगाइँदैन। त्यहाँदेखि यता त मसँग कन्ट्याक्टै छैन, टक्कै कन्ट्याक्टै छैन। अन्त उसको भाइले फोनै उठाउँदैन, सशस्त्रमा छ अहिले, 3 वर्ष पुरा चाल टेक्यो अस्ति माघ कि पुसदेखि। अन्त उसको बहिनी चाहिँ यतै जागिर खान्छ, उता यता गरेर खान्छ। आमा चाहिँ त मरिहाली, आमा छोरी नै आएर लगेको पैसा हो, दुईचोटि लगेको, एकचोटि 3 लाख, एकचोटि 1 लाख लगेको हो। माघमा लगेको 4 गते र 6 गते कसरी लगेको हो, कागज नगरी मैले एउटा विश्वासले दिएको कागज त्यो चेक सेक लिएर मैले पैसा दिएकै होइन, एकदम विश्वासले दिएको पैसा। पछि म उसको मम्मी चाहिँ साउन 8 10 गते 7 गते गरी 8 गते मऱ्यो, 10 गते 7 गते गएपछि भदौमै त्यहाँ लेखेको छ, ल आउनु आन्टी आउनु, ल तपाईँलाई एकदम पिरो पर्छ, यति दुःख गरेर पैसा तपाईँको पैसा होइन, तपाईँको छोरी खार देशमा गएर कमाएको सम्पत्ति हो। छोरीले पैसा पठाएको मैले साथीभाइ बनाएर सेयर गरिहालेँ, छोरीले यसरी पठाउँदैछ यसो गर्नु भनेर भनिहालेँ। लु मलाई दिए, कपडा पसलमा लान्छु, सब्जी पनि बेच्थ्यो, फलफुल बेच्थ्यो, कपडा पसल थियो नि त। अन्त भने त्यो विश्वासले दिएँ। अब दिए पनि पछि अब दिने बेला पैसा रिटर्न आउने बेलामा भुइँचालो आइहाल्यो। भुइँचालो आएपछि कहाँको मान्छे कहाँ विपत्ता भयो, विपत्ता पछि गएर बल्ल बल्ल कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि कोठा गएँ, कोठा गएर लु दोकान दिदी तपाईँले पैसा म दिन्छु, 8 गते 1 बजीदेखि भेटेको 8 गते साउन 8 गते शुक्रबारको दिन भेट भएको, 4 बजीसम्म बसेर सल्लाह गरेर 10 गते चाहिँ हामी दिन्छु पैसा भनेर छुटेको मान्छे बेलुका 1 बजी नै मरेछ। आमा चाहिँ बितेछ, बिमारी नै थिएन, बिमारी नै थिएन के।
ए आमा चाहिँ बित्यो? अह अँ अह
अन्त त्यहाँ चिया खाएर नास्ता खाएर पाउरोटी खाएर हामी छुटेको 1 बजी शुक्रबारको दिन 8 गते साउनको। अन्त भोलिपल्ट 7 बजी यसले कल गरे मलाई यो काजल पाठकले, ल आन्टी आन्टी भने। अनि म त लुगा धुँदै थिएँ, नानीहरूको लुगा धुँदै थिएँ। अनि के भयो भनेको त मम्मी त यस्तो यस्तो खस्यो त 1 बजी राति नै यस्तो भएर सिभिलमा लगेर राखेको छ भने, मेरो त हात खुट्टा पनि लागेन। अनि दौडेर गयो, अन्त त्यहाँदेखि सिभिलमा आएँ, शनिबार परेको थियो, सब त्यतिको शनिबार लास निकाल्दैन, अन्त आइतबारको दिन लास निकालेर लगेर पोल्यो। पैसा पाउने दिनमै उसको विष्णु पाठकलाई पोल्यो। अन्त काजलले अन्त पछि कागज गरिदिएको, मम्मी खसेपछि कागज गरिदिएर तपाईँ पिर नमान्नु, जसरी म तिर्छु भनेर उसको भाइ सुद्धा साँची भाइ पनि छ, भाइको भाइ दिदी भएर मिलेर मलाई बोलायो। मलाई बोलाएपछि अन्त वकिलकोमा गएँ। वकिलकोमा गएपछि किन बोलाएको भन्दा त कागज गर्नुलाई, ल तपाईँलाई पछि पिर हुन्छ म तिर्छु, तपाईँलाई टेन्सन हुने भयो भनेर उसैले नै बोलाएर मैले गएर अन्त त्यहाँदेखि यो कागज मलाई दिएको। भने यस्तो विश्वासले म परेँ, कन्ट्याक्टमा आएन। मैले एकैचोटि पैसा नदिएँ, 25,000 दिन्छस् कि 10,000 दिन्छस् कि दिएँ भनेर त्यत्रो भन्दा पनि मलाई दिएन। कन्ट्याक्टमा नआएपछि मैले बाध्य परेँ यहाँ मिडियामा आउनुलाई, मैले बाध्य परेर म आएको हुँ। यति हो मेरो भनाइ छ, यस्तै छ। जसरी
गएदेखि 72 सालदेखि तपाईँसँग कन्ट्याक्टै छैन? उसको आफन्तहरू कोहीसँग पनि तपाईँमा कनेक्सनमा छैन?
उसको यसको फुपूहरू पनि छ, फुपूहरू छ, फुपूसँग फुपूहरूको यिनीहरूले धेरै पैसा खाइदिएछन्। उसको फुपूको धेरै खाछ, 14 लाख छ भन्छ, म त केही देखिनँ, त्यो कहाँ छ भन्न भन्छ, अब मैले देखेको छुइनँ, मैले त देखेको छुइनँ, उसले उसको फुपूको पनि पैसा खाएको छ, धेरैजनाको पैसा खाएको छ यिनीहरूले।
ए फुपूको पनि खाएको छ?
अरूको मतलब छैन, मलाई सिर्फ मेरो 4 लाखको पैसा चाहियो। उसको फुपूको दियोस् नदियोस्, अरूको दियोस् नदियोस् होइन, अरू त्यो खड्काको दियोस् कि नदियोस् मलाई मतलब छैन, मेरो पैसा चाहियो। अब मैले सँग मात्र दिएँ भन्दाखेरि उसले मलाई सँग नदिएपछि जसरी चलेको रेट छ, सरकारी रेट, ब्याङ्कको रेट, मलाई ब्याज सुद्धा मलाई चाहिन्छ।
ब्याज शुद्ध मलाई चाहिन्छ, जसरी मलाई पैसा चाहियो। मेरो छोरीले कमाएको सम्पत्ति हो, मैले कमाएको होइन यो। मेरो छोरीले धेरै दुःखहरू कमाएको। मेरो छोरीकोमा त के लग्न हुँदा हुँदा गरेर विदेश गएको होइन नि, सौता ल्याएपछि मेरो छोरीको मन बिग्रियो। 8 महिनाको नातिनी छोडेर विदेश गएर कमाएको सम्पत्ति हो। अहिलेसम्म बसेकी छ बिचरा। अहिले नातिनी 18 वर्षको भइसक्यो। 7 महिनाको नानी छोडेर विदेश गएर कमाएको सम्पत्ति यिनीहरूले यस्तो गर्नु। म त आफ्नै गाउँ छु, आफ्नै गाउँको नि त यिनीहरू गौरादाको। गौरादा पनि पहिला हामी बस्दाखेरि अर्तिर पर्तिर चिनजान भएको, अनि पथरीमा पनि चिनजान भयो, अनि यहाँनिर झन् अर्तिर पर्तिर गरेर बसियो नि त। त्यसो गरेर विश्वासले यस्तो
उहाँ अहिले पनि दुबईमै हुनुहुन्छ अरे?
दुबईमा छ, दुबईमा आएकी छैन नेपाल, आएकै छ, आएको थियो अरे अस्ति सुनेको मैले, आएर मसँग कन्ट्याक्टै नगरी गयो त्यो।
नेपालै आएकै छैन? आएको बेला थाहा पाउनु भएन।
हजुर, म आएको बेला मैले थाहै नपाएन, कसैले भनेन।
घर नजिकै छैन र तपाईँहरूको?
म कोटेश्वर बस्छु, उनीहरू कोटेश्वर माथामा बस्दा मैले दिएको।
ए ओके।
त्यहाँबाट त्यो आमा मम्मी चाहिँ मरेपछि यिनीहरू लुकुन्थली गए। लुकुन्थली खोज्दा खोज्दा थाहा पाएँ। थाहा पाएपछि एकैचोटि माथि बिष्ट टोल गएछन् हरहर महादेव, त्यहाँ पनि पत्ता लगाएँ। त्यहाँ पत्ता लगाएर जाँदा यसो घर त्यसो घर गरौँ बाबुले, यसो नराम्रो नहौँ, तिमीलाई दुःख पर्दा मैले कति हेरेको छु, अलिअलि देऊ न त, 20-25 हजार महिनामा दिए भन्दा पनि नदिने, 10,000 दिए भन्दा पनि नदिने, 5-6 हजार दिए भन्दा पनि नदिएपछि फेरि कहाँ सर्यो सर्यो, अहिले छैनन्। अन्त अस्ति कन्लेस अस्ति उसको बहिनीले बल्ल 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 उसको बहिनी आएको थियो मलाई भेट्नु, आइज आइज भनेर 1000 रुपियाँ दिएर गयो मलाई।
कन्ट्याक्टलेस छ।
कति लाज लाग्यो होला, मेरो आँखामा यति आँसु झऱ्यो कि त्यो दिन, साला भिखारी जस्तो के, म त रुएँ, धेरै रुएँ। 1000 दियो, 1000 रुपियाँ दिँदा यो लक्ष्मी हो भनेर म च्याप्प कति रुएँ। मेरो छोराले भन्न नपाएर मेरो छोराले पसल गर्छु मम्मी भन्दा पनि त्यसको दिदीको पैसा बिगार्छ भनेर मेरो छोरालाई मैले पैसा दिइनँ, त्यो 4 लाख तिनीहरूलाई दिएँ, छोरालाई दिएन।
ट्रस्ट नगरेर, छोरालाई ट्रस्ट नगरेर।
भरे मेरो छोरा पनि मरेर गयो। हेर्नुहोस्, यो छोरा मरेको अस्ति 2 वर्ष, अब 29 गते 2 वर्ष पुग्छ मेरो छोरा, एउटा छोरा थियो मेरो, मरेर गयो भने त्यस्तै गरेको दिएँ।
बिचरा।
1000 रुपियाँ ल्याएर दिँदा मैले थाहा पाएँ, 2500 2500 त कृषि विकासमा हालिदिएको रहेछ। अनि गएर यहाँ पैसा ल्याइदिएछ भनेर, अँ आएको छ 2500 आएको छ, 5000 गएछ तपाईँको भन्यो त्यो मेमले पनि त्यो यसो पैसा त छैन, पहिले नै खाता खोलेको कि मैले।
तपाईँलाई किन त्यसरी चाहिँ पैसा हालिदिएको त? त्यो 2500 1000 किन दिएको?
उसले मलाई भिख, म भिखारी, उनीहरू धनी मनी भए, म अब भिखारी भएँ नि, अब उनीहरू माथि भए, म पैसा मेरो छोरीको पैसा 7 महिनाको बच्चा छोडेर कमाएको सम्पत्ति हो त्यो मेरो छोरीले।
आज आफूले भिख मागे जस्तो गर्नु पर्यो।
आज भिख मागेर 1000 रुपियाँ दिएँ मलाई, 1000 रुपियाँ दिँदा मलाई हात थाप्ने रुएँ, मेरो आँसु तँलाई पक्का लाग्छ लाग्दैन भनेर आर आँसु झऱ्यो। अन्त 1000 थापेँ, अन्त 6000 दिएको छ मलाई पैसा, ठिक छ। आज मेरो छोरीले कति दुःख गरिरहेको छ, नातिनीलाई यहाँ अहिले पढाउनु पर्ने, अब 12 किलो गाडी 18 वर्ष लागि, कति दुःख होइन कि मलाई भिखारी सम्झ्यो क्या मलाई।
नरुनु नरुनु।
मेरो छोरालाई गरेको भए पनि कस्तो हुन्थ्यो जस्तो लाग्छ नि। छोरा छोरा घुमाएँ, एउटा छोरी छ, नातिनी छ, उनीहरूलाई विश्वास गरेँ, भरे उसको दिदीको पैसा दिँदैन होला नि यिनीहरूले त, पक्कै दिँदैन भरे आफ्नो दिदीको पैसा पनि भन्छ किनभने अब उसको बेनाले पनि अर्को ल्याएको होइन।
छोरालाई भन्दा उनीहरूलाई बढी विश्वास गर्नुभयो।
अनि बाउ मुद्दा सुद्धा के नगरेको जिन्दगीमा किन मुद्दा गर्ने भनेर डिभोर्स दियो। डिभोर्स दिएपछि मेरो छोरी 7 महिनाको नानी थियो मेरो नातिनी, हुर्काएँ, उसको मम्मी बाहिर गएको अहिलेसम्म आएको छैन। त्यस्तो गरेर दिएको यो 1000 रुपियाँ दिँदा चाहिँ आँसु झऱ्यो, अरू त आँसु झरेन।
अहिले पनि तपाईँलाई त्यो सम्झिँदा एकदमै गाह्रो हुन्छ है?
गाह्रो हुन्छ, भिखारी सम्झ्यो क्या मलाई। तिनीहरूले आफ्नो छोराछोरीभन्दा पनि बढी मैले छोराछोरी आएको थियो। उसको आमा मऱ्यो, बाउ जडिया, एकदम जडिया छ बाउ। बाउ चाहिँ विष्णु हो, आमाको नाम पनि विष्णु, उसको नाम बुढाबुढीको नामै एउटै हो क्या। अन्त अस्ति जाँडा खाने रक्सी खाएर खुट्टा भाँचेको छ म हेर्नु गएको छु, देखेँ पो कोठा कोठा देखेको छुइनँ, कहाँबाट जानु सच
अनि ऊ चाहिँ लाइक हुन्छ नि, त्यो बेलामा तपाईँले किन मलाई यसरी 1000 रुपियाँ दिएको भन्दाखेरि चाहिँ के भन्यो उसले?
भने त्यति लिनु अहिले छैन, यति नै लिनु भन्यो।
के भन्यो?
मलाई आँसु रोकिएन। त्यो केटा एउटा केटाको एउटा केटा पनि लिएर आएको थियो मेरो कोठामा लिएर आएको थियो, मैले लिएँ। त्यो पैसा लिने बेला चाहिँ मलाई आँसु आयो क्या त्यति बेला चाहिँ।
अहिले पनि तपाईँले सम्हाल्न धेरै गाह्रो भइरहेको छ।
त्यस्तो गरेँ
तपाईँलाई उहाँलाई के भन्न मन छ? तपाईँले त्यति ट्रस्ट, आफ्नो छोरालाई भन्दा बढी ट्रस्ट गरेर पैसा दिनुभयो, आज आफै के भन्न मन छ तपाईँलाई?
मैले छोरालाई नदिएलाई दिएको कि यिनीहरूलाई। आमा छोरी आयो,
उहाँ प्रत्यक्ष आउनुभयो भने चाहिँ के भन्न मन छ उहाँलाई चाहिँ?
मैले जसरी भए पनि कन्ट्याक्ट गर्नु पऱ्यो होइन, कन्ट्याक्ट गर्नु पऱ्यो, जसरी भए पनि पैसा मलाई दिनु पऱ्यो। मेरो पैसा होइन, मेरो मैले कमाएको होइन, मेरो छोरीले कमाएको। उनीहरूलाई थाहा छ, आमालाई पनि थाहा छ, यसलाई पनि थाहा छ, उसको भाइ बहिनीलाई थाहा छ क्या मेरो छोरीको पैसा हो भनेर एकदम थाहा छ कि यिनीहरूलाई। मेरो छोराले विश्वास नगरेर मेरो छोरा आज मरेर गयो, मलाई छोड्यो होइन, यिनीहरूले विश्वास गरेर मैले दिएको पैसा हो कि। त्यसो गरेर दिएको पैसा 72 सालमा माघमा दिएको मैले, माघ 5-6 गते दिएको मैले पैसा।
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
जसरी आउनु पर्यो सम्पर्कमा, कि भाइलाई भन्नु पर्यो तिर्दै भनेर पैसा पठाइदिनु पर्यो ननिस्किने भए, कि बहिनीको हातमा पैसा पठाइदिनु पर्यो नाममा। उसले त कमाएको छ, मैले त 4 लाख त लग्यो ल भने 30,000 पनि दिएको छु नि त उसलाई। उसलाई त्यो कुन के को आज निकाल्नु पर्छ अरे नि त त्यो वेटरमा, त्यो शुद्ध मैले 30,000 पैसा दिएको छु नि त उसलाई। त्यो पैसाहरू जसरी भए पनि मलाई दिनु पर्यो र सम्पर्कमा आउनु पर्यो, जसरी भए पनि मलाई सम्पर्क गरेर पैसा दिनु पर्यो। उसले दिँदैन भने भाइलाई पठाइदियोस् उसको नाममा, सशस्त्रमा छ उसको भाइ कञ्चन, ऊ अहिले भक्तपुरमा जागिर खान्छ, उसले कि सम्झा तिमीलाई पैसा दियो भनेर उसले भनिदिनु पऱ्यो, कि त नेपाल उसले आउनु पऱ्यो। उसले आउन चाहेन, पैसा लिनु चाहेन भने जसरी पनि झिकाउने काम चाहिँ हजुरले गरिदिनै पऱ्यो। यति हो मेरो, अरू के भन्नु छ हजुर।
होइन, हामीले भनेको समाचार सम्प्रेषण गर्ने हो। हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँ दुबईको कुन ठाउँमा हुनुहुन्छ होइन, प्लिज उहाँलाई सम्पर्कमा ल्याउनु होला, किनभने उहाँले आफ्नो छोरालाई भन्दा बढी विश्वास गरेर चाहिँ तपाईँलाई दिनुभएको, उहाँलाई अहिले पनि त्यो लाइक हुन्छ नि गिल्टी महसुस भइराखेको रहेछ होइन।
मलाई थाहै छैन, छोरा मरेर गयो कि मेरो, अरू त के र। 1000 रुपियाँ दिँदा त म त साँच्चै आँसु थाम्नै सकिनँ के, यति आँसु बग्यो क्या साला। म त भिखारी त होइन नि, कसरी मलाई 1000 रुपियाँ पैसा दियो? यो पनि लक्ष्मी हो, मैले इन्कार गर्नु हुँदैन। म भगवान्लाई म मान्ने मान्छे, म यो पैसा पनि मान भनेर थापेँ मैले 1000 रुपियाँ। अस्ति
तपाईँलाई चाहिँ छोरालाई दिएको भए पनि हुने रहेछ भन्ने खालको चाहिँ भयो है।
हुने रहेछ भने कति सम्झिन्छु नि अहिले त, मेरो छोराले दिएको भए आज मरे पनि जान्थेन कि जस्तो लाग्छ नि। सिटामोल त खुवाउनु पाइनँ मेरो छोरालाई, मैले एउटा सिमट सिटामोल खुवाउनु पाइनँ।
बिचरा के भएर डेथ भएको उहाँको चाहिँ?
अब के भयो, बिहान उठ्यो अन्त नास्ता खायौँ, अलिकति तातो पानी खायो उसले पनि, मैले पनि। अझ म एकछिन उता गएर आउँछु भनेर गएर आएँ, छोरा त लडिराखेको 90 किलोको थियो
बसेकै ठाउँमा?
अनि त्यहाँदेखि कुदाएँ, लास्ट जस्तो 7जनाले उचाल्न सक्यौँ न, अब उचालेर लग्यौँ कता कता लग्यौँ, कहीँ पनि लिएन। अन्त उसमा लिएको थियो यो अन्नपूर्ण के के भन्नु हस्पिटल, त्यहाँ राखेँ 3 दिनमा अन्त गयो।
ओके, हामी त्यही रिक्वेस्ट गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो उहाँको सम्पर्कमा आउनुहोला अथवा हाम्रो सम्पर्कमा आउनुहोला।
यति गऱ्यौँ हजुर।
तपाईँको यो व्यवहार क्लियर गर्नै पर्छ होइन, यो सबै प्रमाणहरू छ होइन, प्रमाण भइसकिसकेपछि तपाईँले तिर्नै पर्ने हुन्छ।
जसरी दिनै पर्छ के,
तपाईँ तुरुन्त सम्पर्कमा आएर एउटा यो आफ्नो छोरी जस्तो मानेको आमालाई यसरी नरुवाउनुहोस्, यो आँसुले पोल्छ होइन, त्यो कारणले गर्दा हामी चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छौँ।
मैले धेरै मानेको यिनीहरूलाई।
हस्, thank you so much.
नमस्कार।
हस् हस्, धन्यवाद।